यो मैले यहाँबाट काठमाडौँ पठाउँछु। अनि काठमाडौँबाट अहिले चाहिँ यहाँ युकेमा धेरै गर्छ यो युकेमा, किनभने हाम्रो यो मगर समुदायको जुन तामाङ हुन्छ नि, त्यो तामाङ जातिले चाहिँ धेरै लानुहुन्छ। अनि अब पठाउँदा त अब को लागि चाहिँ यो खास सालको सल्लाहको रुखमा हुने त्यो लोक्टा पनि मिसाइन्छ। त्यो मिसाउँदाखेरि चाहिँ अलिकति बलिरहेको छ होइन। अनि गोकुल धुप अनि यो कपुर धुप मिसाएर यसलाई बास्नाको लागि, अनि यो सर्सिमको गेरा, यो सानो सानो यो सर्सिमको गेरा हो, सर्सिमको गेरा पनि मिसाएर यसमा 6-7 थरी सुकाएर पनि मिसाइन्छ। त्यही भएको भएर हामीले चाहिँ यसलाई यसको फाइदा भन्दाखेरि अरू सिन्के धुपभन्दा आजभोलि बजारमा सिन्के धुपले चाहिँ धेरै क्यान्सर जस्ता त्यस्तो रोगहरू धुवाले कोइलाहरू राखेर गराएको कारणले गर्दाखेरि त्यो सिन्के धुप अलिकति नबाल्ने भन्ने कुरा आएको भएर यसको माग पनि बढिआएको छ। यो धुपले गर्दाखेरि हामीले चाहिँ बास्ना पनि आउने, आफूलाई असर पनि नपर्ने र आफूले घरमै हामीले घरमै उत्पादन गरेको भएर हामीलाई यो चाहिँ एउटा बास्नादार पनि हुने, अनि बिहानदेखि बेलुकीसम्म हामीलाई सधैँभरि चाहिने चिज। अनि यसको चाहिँ फेरि थोरै लगानीमा चाहिँ आम्दानी धेरै गर्न सकिने, आफ्नो मेहनत हुने भएको भएर त्यही भएर चाहिँ यसको चाहिँ एकदम अहिले मैले यो यहाँ बेनीमा त त्यति पहिला पसल राख्दा चाहिँ बजारमा पसलमा राखेर बेच्थेँ, अहिले चाहिँ मैले धेरै जसो प्याकिङ गरेर बाहिर पठाउने गरेको छु। रूपमा यो महिला उद्यमीहरूले चाहिँ त्यति बेला कार्यक्रमहरू गर्दाखेरि म महिला उद्यमी दिदीबहिनीहरूलाई एउटा कोसेलीको रूपमा पनि लैदिने दिने गर्थेँ। अनि उहाँले चाहिँ कोसेली लैदिँदाखेरि यस्तो मन पारेर चाहिँ मलाई अर्डर शुद्ध गर्नुहुन्थ्यो। अनि मैले धेरै जसो काठमाडौँ पठाउँछु, यो बुटोल पठाएको छु, भैरवा पठाएको छु, अनि पाल्पा फेरि आफन्तहरूलाई पठाउने गरेको छु। तर यो कोसेली दिन नि आफन्तहरूलाई एक एक प्याकेट दिन नि एकदम कोसेलीको रूपमा सजिलो भएको छ। यसमा 50वटा हुन्छ अनि 100 रुपियाँ पर्छ सानोलाई, ठुलोलाई ठुलो यो 4 किसिमको बनाउन सकिन्छ साइज। यो ठुलो र सानो गरेर 4 किसिमको बनाउँछु। जस्तै यो सानो भयो, यो घरमा युज गर्नको लागि, यो सानो सानो बेलुकी बाल्नको लागि। अब यो भनेको 50वटा पिस हुन्छ, एउटालाई 2 रुपियाँ पर्छ, 100 रुपियाँ पर्छ। यसको यो फेरि ठुल्ठुलो हुन्छ, अब यसको चाहिँ मूल्य ठुलै अलि बढी पर्छ, एउटालाई 4 रुपियाँ 5 रुपियाँ पर्न जान्छ। मैले सधैँभरि त हुन्न, मासिक रूपमा मैले बाहिर अर्डर आउनु बित्तिकै मैले बसेर एकदम 2-3 दिनमा नै अब 100 प्याकेट जति पठाइदिन्छु। एकचोटि पठाउँदाखेरि लगभग 100 प्याकेटभन्दा कम पठाउन्न मैले, किनभने टाढा पठाउँदाखेरि पनि क्वालिटीको हुन्छ, कोही च्यातिने सस्तो खालको अलिक क्वालिटीको ल्यायो भने हामीलाई चाहिँ यस्तो फाट्ने च्यातिने हुन्न, बनाउनु पनि सजिलो हुन्छ। महिला उद्यमीहरूले चाहिँ अब यो घरमै बसेर आफूले फुर्सदको बेलामा अब मोबाइलहरू मात्र हातमा समातेर बस्ने जुन महिला दिदीबहिनीहरू छौँ हामी, अब हामीले चाहिँ त्यसमा मात्र ध्यान नदिएर फुर्सदको बेलामा सिरियल हेर्दै घरमै बसेर भुइँमा मोबाइल राखेर मोबाइल पनि हेर्ने, रमाइलो पनि लिने र यो काम पनि गर्न सकिन्छ। एकदम सजिलो छ यो काम गर्नलाई। यसलाई चाहिँ हामीले यो धुपी हुन्छ नि, हाम्रै घर गाउँमा भएको धुपीलाई चाहिँ कलाउने, सुकाउने, अनि हाम्रै घरको वरिपरि भएको जुन पाटी हुन्छ नि, पाटी पनि मिसाउन सकिन्छ बास्नाको लागि। पाटी शुद्ध पनि हुन्छ, पितृलाई पनि चढ्ने भएको भएर हामीले चाहिँ आफ्नै घरमा भएको बास्नादार फुलहरूलाई सुकाएर, पिसेर, मिसाएर हामीले यो धुपीमा त्यही चिजहरू मिसायो भने हामीले चाहिँ बाहिरबाट पनि यो ल्याउनु पर्दैन। हामीले यहीँ उत्पादन गरेर यहीँ यसको कच्चा पदार्थ पनि यहीँ उत्पादन गर्न सकिन्छ। यो कलर लगाएपछि अझ आकर्षण देखिने भयो। कलरले गर्दा।